कान्छी कहाँ छस्? गएको है म, गएको है। ल अब एकछिन राइड चेक गरौँ त कस्तो होला। ल एकछिन लाग्यो ल माइक चेक गर्नको लागि। यो चाहिँ मैले माइक मगाएको थिएँ, अब यो माइकले कस्तो सुनिन्छ नि त, मैले अहिलेसम्म माइकै युज गरेको छैन, हेरौँ कस्तो सुनिन्छ यसले। हो अङ्कल हो कि आन्टी हो? स्लो मोसनमा छ त हौ। सर र र र र र र कस्तो सुनिँदैछ है। अनि यो तेलको भाउ के साह्रो बढेको यार, आमामामामा थेट्टेरिका बेहोस हुँदै उठ्दै हिँड्नु कुदाउनु जत्तिकै भयो है बाइक चाहिँ। यो तेलको भाउ सुन्दा चाहिँ नि सबैको भाउ पो बढेको त फेरि, तेलको मात्रै होइन क्या फेरि, सबै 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 उस्तै हो। खाने तेलको पनि लाउने तेलको पनि होइन। त्यस्तो छ देशको हालत, यस्तो छ। अस्ति त अनि घटाउने चाहिँ भन्दै थियो, अब खै घटाएको जस्तो त लागेन यो। यसो कुरा बुझ्दा सिधै आउँछ त हौ। खै हौ, जे होस् यसरी बोलेर भिडियो बनाउनु रमाइलो त रमाइलै हुन्छ होला होइन। भिडियो पनि राम्रै आउने रहेछ नि त, तर अब अडियन्सलाई चाहिँ हेर्ने मान्छेलाई चाहिँ मनपर्ने कि नमनपर्ने हो। तर बाल भएन, मलाई मजा आइरहेछ, मलाई मन पर्यो भने भयो होइन। मजा भइरहेछ त्यति हो ठुलो कुरा, अरू केही होइन। यसरी राइड गर्नु मजा आउने रहेछ, बोल्दै राइड गर्दै कुदाउँदै होइन। तर त्यो त गर्नुहुन्थ्यो, तेलको भाउ बढेर पो अलिक गाह्रो भयो त। गरिब दुखी जनता हामी जस्तो तेल लाएर बाइक कुदाउनु त गाह्रो हुन्छ नि हौ, राइड गर्न त अनि साह्रै भयो त, अति हो अति अति। अब यहाँ झन्डै देखिनँ, यहाँ देखेँ। सो नो नो नो, अब एकचोटि दमक घुमाइदिन्छु म, विशाल मार्केट पनि गएर आउँछु, किनभने यो मेरो माइक लिएर आएको फर्स्ट राइड हो क्या। घुमाइदिन्छु म, हानिदिउँ क्या हो, हानिदिउँ हानिदिउँ जस्तो लाग्यो त। के हो, उडाइदिन्छु है म। ल कहाँ भेट्छ त हौ अनि? मजा मजा रमाइलो रमाइलो भयो ल एकछिन। ला यो त भाइरल नै केटी पो त, सेन्जु कि के भन्ने होइन र, परी जस्तै देखिने रहेछ त बाटो यसो हेर्दा त अनि। दामी दामी दामी। अब तेल पनि छैन, यसो तेल पनि हालेर आउनु पर्यो जाँदै, 1-2 रुपियाँको तेल। अब तेलै यस्तो महँगो छ नि, आम्मामा, नलगाउ नलगाउ जस्तो हुन्छ, कुदाउँ बाइक मात्रै कुदाउँ जस्तो लाग्छ हौ। के भएको मलाई त त्यस्तो हुन्छ त नि। I have many proof भन्छ नि त्यस्तै। ला रमाइलो पो होला जस्तो छ त। यसले पनि रमाइलो होला जस्तो छ है, रमाइलो होला जस्तो छ। किन यति धेरै रमाइलो यार, वाइ? पुरै माथिको चाहिँ माथि सगरमाथातिर जानु मन छ हौ, बाइक लगेर भिडियो गर्दै नि क्या, टुप्पोमा लगेर, सगरमाथाको टुप्पोमा लगेर त्यहाँदेखि चाहिँ तल झर्नु र कुदाउँदै बाइक एक गियरमा लगायो होइन, अनि त्यहाँदेखि सरर झऱ्यो सगरमाथाको टुप्पोबाट। सैयारा तु तो हानिदिउँ क्या हो? अङ्कलले कस्तो छड्क्या खाले हेऱ्यो यार मलाई। मेरो साथीलाई, मेरो साथी कहाँ छ होला यार? तर राति त यस्तरी त कुदाउनु हुँदैन यार। मलाई नि अघि त एकछिन डर लाग्यो, मैले किन यसरी कुदाउँदैछु भनेर क्या। यो क्यामेरा पाएर म एकछिन अलिक उताउलो भयो कि क्या हो, त्यसो त गर्दिनँ म, किनकि म ज्ञानी मान्छे हो। ए यसको त यो कोतार्ने त यसले त एकचोटि कोतारो भने त सक्यो त जिन्दगी त। एकचोटि कोतारो भने फिनिस, गेम फिनिस। एकछिन है अङ्कल, म गइहाल्छु। यो त बाइकको छेउमा त अङ्कलै हो नि, यसलाई त अङ्कलै भन्दा भइगयो नि। म तेल त धेरै हाल्दिनँ। पानी लाएर कुदाउने भए चाहिँ कतिले कुदाउँथ्यो होला हौ, कतिले। म त सबैले कुदाइ नै राखेको छ र भए पनि अझै। पेट्रोल पम्प पनि पुग्यो दमक। मलाई चाहिँ यही फेरि यस्तो हो, यही पेट्रोल पम्पमा नलाई चित्त बुझ्दैन, अरू ठाउँ पनि छ कि, यहाँ परम एउटा अनि परम एउटा छ। त मलाई चाहिँ दुई ठाउँ क्या चाहिँ होइन, यो यसमै नै लाउनुपर्छ मलाई चाहिँ। कति बडो हौ? ल मेरो पाला त आइगयो जस्तो छ त हौ। आम्मामा, 216, 400। अह क्यास।
फोन पे त गर्नुहुन्थ्यो तर पैसै छ आजलाई। 400 को ल। 216 हो, 17 पुगेछ नि। कहिले बढ्ने कहिले घट्ने। अस्ति भरि गरेर गएको त्यसो पनि छैन। छ होला, धेरै छ नि फिर्ता दिनु। ए रहेछ। ल तेल पनि हालियो है त। अब हाल्न त मन थिएन तै पनि हालियो। अब यो भ्याएको त यहीँ आइपुगेछ त यार, मलाई पछ्याउँदै आयो क्या हो, खोज्दै खोज्दै। म यहाँदेखि उता जान्छु अब गोर्खाटी ब्याट्नेतिर ल। यो गाडी यतै आउने रहेछ नि त। यसो आज फर्स्ट डे, मेरो माइक आएको फर्स्ट डे जोडिहालेँ, त्यही भएर यसो घुमाइदिएको। कहाँ भोलिदेखि घुमाउँछु हौ म, कहाँ भोलिदेखि घुम्छु यसरी। तेल महँगो छ नि, त्यत्रो महँगो छ तेल, कहाँ घुमाउँछु, घुमाउँदैन। त्यही भएर गाह्रो छ। इन्डिकेटर बत्ती पुरा बलिरहेको रहेछ मेरोमा चाहिँ थाहै नपाएको क्या। अनि यो तार भएकोले पनि काम दिँदो रहेछ त हौ, राम्रै चलिरह। तर साउन्ड चाहिँ अब कस्तो आउने हो त्यो चाहिँ अब सोच्नुपर्ने हुन्छ। माथिबाट टिक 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 धर्का कुद्दो रहेछ क्या, रातो निलो रातो निलो। त्यो तार माइक चलेको छ कि छैन भन्ने चाहिँ होसियार थाहा हुँदो रहेछ क्या यसको। फेरि के भनिराखेको होला भन्छ होला नि, तर अब कतिलाई थाहा हुँदैन, म जस्तै हुन्छ नि त सुरु सुरुमा, उनीहरूको लागि त ठिकै हो यो भ्लग त। तर जो एक्सपर्ट छ, खतरा छ, उनीहरूको लागि चाहिँ बकवासै होला नि त। त्यही भएर लैजाउँ घुमाउन तिमीलाई ठमेल बजार, ट्याक्सी चढाउँदै लगाइदिउँला चोखो पियार, लगाइदिउँला चोखो पियार। यो गीत सुन्यो भने त फेरि ढल्छ नि, ढल्छ डाइरेक्ट उता के अरे भोइसअपबाट म्यासेज गर्छ, आउनुहोस् गाउनु भनेर क्या। के भन्नु, हामी गाउन हामी फ्रीमा गाउँदैनौँ, फेरि गीत गाएको पैसा लिइहाल्छौँ। हिजो त त्यत्तिकै फुक्नु लगायो मलाई मामाहरूले, तर चेकमा परेको त हो, अब फुकिदिनै पऱ्यो, उहाँहरूको पनि ड्युटी। फेरि फुकेन र ठुल्ठुलो कुरा गर्यो भने मलाई घर लगिहाल्छन् मामा घर, होइन, लगेर मेजमान दिइहाल्छन्, दिँदै लान्छन् होला नि अलिअलि त। अब अहिलेसम्म गइएको छैन, जानु पनि नपरोस् है, फेरि भन्दा रहर गरे जस्तो हुन्छ नि त। खतरा खतरा, तर के हो यस्तो जिन्दगी पनि। ल जमुना। मलाई यो छेउछाउ चाहिँ राम्रो लाग्छ दमकको, अलिक मलाई मनपर्ने ठाउँहरू यिनीहरू चाहिँ अलिक बेस्ट मलाई लाग्ने, राम्रो लाग्ने। अलिक कडक दामी लाग्ने ठाउँहरू चाहिँ यिनीहरू। बस्ने ठाउँ पनि छ क्या दमकमा फेरि यहाँ। मरेपछि गङ्गुजी, ए म त्यो गीत पो गाइरहेको रहेछु यार। अनि दिदीहरू के भन्छ हौ? लो कता कता हो? अब पुरै तात्यो होला हौ, यस्तो हानिदिएको अघि त रफ्तार। अब राइडरै हो क्या हौ अब रे स्कुटी त्यस्तरी घुमाएर उठाएर सुताउनै खोज्छ त हौ। अनि छक्क पर्नु यार। एउटा हिन्दी छ नि, यस्तो यस्तो रास्तेमा छुचुन्दर लोक भन्ने, त्यस्तो भइगयो। दमक भिजिट भयो दामी। अब नै छोडाएको छु म। एकछिन त म बवाल कुदाइयो हौ। उही हप्तामा एक दिन कोही अब राइडमा जाने भए चाहिँ सल्लाह गरेर जाँदा हुन्छ है, हामी मिलेर सल्लाह गरेर रमाइलो पनि हुन्छ होइन। र र र र राइटमा गयो, ए ल त्यसरी कुदाउनु ल। आमामा, अरे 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 खतरा नै, लाइट पनि दिँदैन, डाइरेक्ट जानु खोज्छ। खतरा खालको हो कि क्या हौ। यो केटी त यता नर्स बनिएछ नि त, त्यही भएर पो नदेखिएको रहेछ। सिस्टर भएछ नि त, सिस्टर। ल अब चाहिँ गन्तव्य यहाँसम्म मात्रै, ल जाउँ अब, जाउँ हिँड पोखरा। यो मजा भयो एकछिन, मजा भयो। कस्तो म स्ट्यान्ड लाउनै भुल्छु यार, खुट्टालाई पनि कुट्नुपर्छ कि क्या। ल बस राजा बस।